प्रश्न नम्बर 1, एकै समय एकातिर रात र अर्कोतिर दिन हुने सहर कुन हो? प्रश्न पुनः एकपटक, एकै समय एकातिर रात र अर्कोतिर दिन हुने सहर कुन हो? यसको सही उत्तर रहेको छ अप्सन ए मस्को। प्रश्न नम्बर 2, फेसनको सहर भनेर कुन सहरलाई चिनिन्छ? फेसनको सहर भनेर कुन सहरलाई चिनिन्छ? यसको सही उत्तर रहेको छ अप्सन सी पेरिस। प्रश्न नम्बर 3, प्रशान्त महासागरमा मिसिने नदीमा नपर्ने कुन हो? तल दिएका मध्ये प्रशान्त महासागरमा नमिसिने नदी कुन हो? यसको सही उत्तर रहेको छ अप्सन सी नाइजर। प्रश्न नम्बर 4, नेपालको पूर्ण एकीकरण कहिले भएको हो? यस प्रश्नको सही उत्तर रहेको छ विक्रम सम्वत 1826 मा। प्रश्न नम्बर 5, माछापुच्छ्रे हिमालको उचाइ कति छ? माछापुच्छ्रे हिमालको उचाइ 7059 मिटर रहेको छ। प्रश्न नम्बर 6, नेपालको सबै नदीहरूमध्ये सबैभन्दा ठुलो नदी कोशी हो भने कोशी नदीको सबैभन्दा सहायक नदी कुन हो? यसको सही उत्तर रहेको छ लिखु। कोशी नदीको सबैभन्दा सहायक नदी लिखु हो। प्रश्न नम्बर 7, शब्द विधा कसको कृति हो? शब्द विधा कसको कृति हो? यो रहेको छ अंशु वर्माको। प्रश्न नम्बर 8, साइटसमा सूचीकृत नेपालका चरा कति प्रजाति रहेका छन्? साइटसमा सूचीकृत नेपालका चरा कति प्रजाति रहेका छन्? यसको सही उत्तर रहेको छ 113। प्रश्न नम्बर 9, राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको लैङ्गिक अनुपात कति रहेको छ? प्रश्न पुनः एकपटक, राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको लैङ्गिक अनुपात कति रहेको छ? यसको उत्तर रहेको छ 95.59। प्रश्न नम्बर 10, धुम्रपानमा पूर्ण प्रतिबन्ध लगाउने देश कुन हो? धुम्रपानमा पूर्ण प्रतिबन्ध लगाउने देश कुन हो? यसको सही उत्तर रहेको छ अप्सन ए भुटान। प्रश्न नम्बर 11, असंलग्न आन्दोलनको पहिलो सम्मेलन स्थल कहाँ रहेको थियो? असंलग्न आन्दोलनको पहिलो सम्मेलन स्थल सर्बियाको बेलग्रेडमा रहेको थियो। प्रश्न नम्बर 12, रेबिज विरुद्धको रोकथाम र खोप पत्ता लगाउने वैज्ञानिक को हुन्? रेबिज विरुद्धको रोकथाम र खोप पत्ता लगाउने वैज्ञानिक को हुन्? यसको सही उत्तर रहेको छ अप्सन सी लुई पास्चर। प्रश्न नम्बर 13, डेन्ड्रोलोजीले रुखहरूको अध्ययन गर्दछ भने पशुहरूको अध्ययन गर्ने शास्त्रलाई के भनिन्छ? डेन्ड्रोलोजीले रुखहरूको अध्ययन गर्दछ भने पशुहरूको अध्ययन गर्ने शास्त्रलाई इथोलोजी भनिन्छ। प्रश्न नम्बर 14, गैर आवासीय नेपाली नागरिकता प्राप्त गर्ने पहिला व्यक्ति कुन हो अथवा हुन्? प्रश्न पुनः एकपटक, गैर आवासीय नेपाली नागरिकता प्राप्त गर्ने पहिला व्यक्ति को हुन्? यो रहेको छ कुल आचार्य र बद्री केसी, जसले गैर आवासीय नेपाली नागरिकता प्राप्त गरेका थिए। प्रश्न नम्बर 15, 19औं एसियाली खेलकुद अन्तर्गत T20 खेलमा 9 बलमै अर्धशतक प्रहार गरी अन्तर्राष्ट्रिय T20मा विश्व कीर्तिमान कायम गर्ने नेपाली क्रिकेटर को हुन्? प्रश्न पूर्ण एकपटक, 19औं एसियाली खेलकुद अन्तर्गत T20 खेलमा 9 बलमै अर्धशतक प्रहार गरी अन्तर्राष्ट्रिय T20मा विश्व कीर्तिमान कायम गर्ने नेपाली क्रिकेटर को हुन्? यसको उत्तर रहेको छ दिपेन्द्र सिंह एरी। प्रश्न नम्बर 17, दरबार स्कुल कसको प्रधानमन्त्रीत्व कालमा सर्वसाधारणका लागि खुल्ला गरिएको हो? प्रश्न पुनः एकपटक, दरबार स्कुल कसको प्रधानमन्त्रीत्व अथवा को प्रधानमन्त्री हुँदाखेरि सर्वसाधारणको लागि खुल्ला गरिएको हो? यसको सही उत्तर रहेको छ वीर शमशेर। प्रश्न नम्बर 18, सामान्यतया सिकाइ हुने प्रक्रिया तलका मध्ये कुन हो? सामान्यतया सिकाइ हुने प्रक्रिया तलका मध्ये कुन हो? एमा रहेको छ सिकाइ मानसिक र शारीरिक क्रियाकलापद्वारा हुन्छ। बीमा रहेको छ सिकाइ परिपक्वतामा भर पर्दछ। सीमा रहेको छ सिकाइ आवश्यकता, उत्तेजना र क्रियाकलापको उपज हो। डीमा रहेको छ माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 19, सिकाइको स्थानान्तरण तलका मध्ये कुन तत्त्वले प्रभाव पार्दैन? सिकाइको स्थानान्तरणमा तल दिएका मध्ये कुन तत्त्वले प्रभाव पार्दैन? एमा रहेको छ बौद्धिक क्षमता, बीमा रहेको छ संवलन अथवा पुनर्बल, सीमा रहेको छ अर्थपूर्णता, डीमा रहेको छ पृष्ठपोषण। यसको सही उत्तर रहेको छ अप्सन बी संवलन अथवा पुनर्बलले प्रभाव पार्दैन। प्रश्न नम्बर 20, कुनै पनि कार्य स्रोतका रूपमा तलका मध्ये कुनलाई लिइन्छ? ए बल प्रयोग गर्नु, बी उत्प्रेरणा प्रदान गर्नु, सी शक्ति प्रयोग गर्नु, डी बल र शक्ति प्रयोग गर्नु। कुनै पनि कार्य स्रोतका रूपमा तलका मध्ये कुनलाई लिइन्छ? यसको उत्तर रहेको छ अप्सन बी उत्प्रेरणा प्रदान गर्नुलाई लिइन्छ। प्रश्न नम्बर 21, सम्बन्ध प्रत्यावर्तन सम्बन्धित को हुन्? सम्बन्ध प्रत्यावर्तन सम्बन्धित को हुन्? यसको उत्तर रहेको छ प्यावलोभ। प्रश्न नम्बर 22, विकासात्मक मनोविज्ञानका दृष्टिकोणबाट मनोवैज्ञानिकहरूले मानव विकास अध्ययन गर्नका उद्देश्य तलका मध्ये कुन होइन? प्रश्न पुनः एकपटक, विकासात्मक मनोविज्ञानका दृष्टिकोणबाट वैज्ञानिकहरूले मानव विकास अध्ययन गर्नका उद्देश्य तलका मध्ये कुन होइन? यसको उत्तर रहेको छ वृद्धि र विकासलाई अन्योन्याश्रित बनाउने यो उद्देश्य रहेको छैन। प्रश्न नम्बर 23, उत्तर बाल्यावस्थाको विकासात्मक कार्यमा नपर्ने कुन हो? दिएको मध्ये उत्तर बाल्यावस्थाको विकासात्मक कार्यमा नपर्ने अप्सन डी आइबी हो भने यो रहेको छ आत्मनिर्भरता र व्यक्तिगत स्वतन्त्रताप्रति विमुख हुनु। प्रश्न नम्बर 24, शिक्षामा मानव विकास के को प्रतिफल हो? शिक्षामा मानव विकास के को प्रतिफल हो? यसको सही उत्तर रहेको छ सिकाइ र परिपक्वताको।
प्रश्न नम्बर 25, मातृभाषामा शिक्षा दिने प्रबन्ध गर्दा स्थानीय तहले सर्वप्रथम गर्नुपर्ने कार्य के हो? प्रश्न पुनः एकपटक, मातृभाषामा शिक्षा दिने प्रबन्ध गर्दा स्थानीय तहले सर्वप्रथम गर्नुपर्ने कार्य के हो? यसको उत्तर रहेको छ आफ्नो कार्यक्षेत्रका विद्यार्थीका भाषागत विवरण सङ्कलन। प्रश्न नम्बर 26, पाठ्यक्रमले निर्धारण नगर्ने उद्देश्य तलका मध्ये कुन हो? पाठ्यक्रमले निर्धारण नगर्ने उद्देश्य तलका मध्ये कुन हो? उत्तर रहेको छ पाठगत। प्रश्न नम्बर 27, आधारभूत तह कक्षा 1 देखि 3 को पाठ्यक्रम अनुसार पाठ्यक्रमको समग्र संरचनामा हाम्रो सेरोफेरो विषयमा पाठ्यक्रमलाई एकीकृत पाठ्यक्रमको कुन ढाँचा अन्तर्गत राखिएको छ? यसको उत्तर रहेको छ इन्टरडिसिप्लिनर। प्रश्न नम्बर 28, एबीसी फ्रेमवर्क अनुसार 3 चरणमा सिकाउनु भन्नाले तलका मध्ये कुनलाई जनाउँछ? प्रश्न पुनः एकपटक, एबीसी फ्रेमवर्क अनुसार 3 चरणमा सिकाउनु भन्नाले तलका मध्ये कुनलाई जनाउँछ? यसको उत्तर रहेको छ अप्सन बी, उत्सुकता जगाउनु, ज्ञान निर्माण र सुदृढीकरण गर्नु। प्रश्न नम्बर 29, शैक्षणिक योजना तय गर्दा गम्भीरतापूर्वक मूल्याङ्कन गरिनुपर्ने पक्ष कुन हो? प्रश्न पुनः एकपटक, शैक्षणिक योजना तय गर्दा गम्भीरतापूर्वक मूल्याङ्कन गरिनुपर्ने पक्ष कुन हो? यसको उत्तर रहेको छ आफ्नो कुल कार्य समय र विषयवस्तुको क्षेत्र। प्रश्न नम्बर 30, विद्यार्थीको मनोवैज्ञानिक अवस्थाको पहिचान गर्न तलका मध्ये सबभन्दा प्रभावकारी मूल्याङ्कनको साधन कुन हो? प्रश्न पुनः एकपटक, विद्यार्थीको मनोवैज्ञानिक अवस्थाको पहिचान गर्न तलका मध्ये सबैभन्दा प्रभावकारी मूल्याङ्कनको साधन कुन हो? यसको सही उत्तर रहेको छ रुजु सूची। प्रश्न नम्बर 31, परीक्षाको नतिजा विश्लेषणको मुख्य उद्देश्य के हो? परीक्षा नतिजाको विश्लेषणको मुख्य उद्देश्य के हो? यसको उत्तर रहेको छ प्रश्नहरू कठिनाई स्तर पत्ता लगाउने। प्रश्न नम्बर 32, शिक्षा नियमावलीले आधारभूत तह कक्षा 6 देखि 8 देखि नै योग्यता पुगेका विषयगत शिक्षकको व्यवस्था गर्नुले कुन प्रकारको शिक्षणलाई अवलम्बन गर्न खोजेको बुझिन्छ? यसको सही उत्तर रहेको छ अप्सन बी, विषय शिक्षण। प्रश्न नम्बर 33, भाषिक एवं लैङ्गिक विविधता तथा अपाङ्गता भएका बालबालिकालाई अन्य बालबालिकासँग एउटै कोठामा राखी गरिने शिक्षण प्रबन्ध तलका मध्ये कुन हो? यसको सही उत्तर रहेको छ अप्सन सी, समावेशी शिक्षा। प्रश्न नम्बर 34, कार्यमूलक अनुसन्धानको प्रक्रियाको थालनी कुन कार्यबाट हुन्छ? प्रश्न पुनः एकपटक, कार्यमूलक अनुसन्धानको प्रक्रियाको थालनी कुन कार्यबाट हुन्छ? यसको सही उत्तर रहेको छ समस्या पहिचान। प्रश्न नम्बर 35, बालबालिकामा रहेको विशेष सिकाइ आवश्यकता तथा विशिष्ट क्षमताबारे जानकारी राखी उपयुक्त किसिमले सम्बोधन गर्ने कार्य शिक्षकको कुन सक्षमता अन्तर्गत पर्दछ? यसको सही उत्तर रहेको छ अप्सन बी बालबालिका अथवा सिकारु सम्बन्धी ज्ञान। प्रश्न नम्बर 36, इन्टरनेटका पिता भनेर कसलाई चिनिन्छ? इन्टरनेटका पिता भनेर कसलाई चिनिन्छ? यसको सही उत्तर रहेको छ लियोनार्ड क्लिनराक। प्रश्न नम्बर 37, कम्प्युटरको सहायताको अर्को कम्प्युटरमा अनलाइनमा रहेको साथीसँग बोलेर वा लेखेर खबर प्रदान गर्न सकिने प्रविधि कुन हो? यसको सही उत्तर रहेको छ एसएमएस। प्रश्न नम्बर 38, दृश्य सामग्री के का लागि बढी शक्तिशाली मानिन्छ? दृश्य सामग्री के का लागि बढी शक्तिशाली मानिन्छ? यसको सही उत्तर रहेको छ अप्सन बी बुझ्न र धारण गर्न। प्रश्न नम्बर 39, सूचना तथा सञ्चार प्रविधि नीति 2072 को शिक्षा अन्वेषण र विकास सम्बन्धी नीति अन्तर्गत कस्तो कार्यक्रममा तर्जुमा गरिने उल्लेख छ? यसको सही उत्तर रहेको छ अप्सन डी माथिका सबै। प्रश्न पुनः एकपटक, सूचना तथा सञ्चार प्रविधि नीति 2072 को शिक्षा अन्वेषण र विकास सम्बन्धी नीति अन्तर्गत ई स्कुल, ई लर्निङ, ई एजुकेसन जस्ता कार्यक्रम तर्जुमा गरिने उल्लेख छ। प्रश्न नम्बर 40, विद्युतीय कारोबार ऐन 2076 बमोजिमका कसुर गर्न सघाउने वा मतियार भई काम गर्नेलाई कस्तो सजाय हुने व्यवस्था छ? प्रश्न पुनः एकपटक, विद्युतीय कारोबार ऐन 2076 बमोजिमका कसुर गर्न सघाउने वा मतियार भई काम गर्नेलाई कस्तो सजाय हुने व्यवस्था छ? यसको सही उत्तर रहेको छ मुख्य कसुरदारलाई भएको सजायको आधा सजाय हुने। प्रश्न नम्बर 41, शिक्षा क्षेत्रमा भएको निजी लगानीलाई नियमन र व्यवस्थापन गरी सेवामूलक बनाउने विषय नेपालको संविधानका कुन नीतिमा समावेश गरिएको छ? यसको सही उत्तर रहेको छ नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति। प्रश्न नम्बर 43, शिक्षक सेवा आयोग नियमावली 2057 मा भएको व्यवस्था बमोजिम महिलाको लागि छुट्याइएको समावेशी पद दलित महिलालाई कति प्रतिशत पद छुट्याउने व्यवस्था गरिएको छ? यसको सही उत्तर रहेको छ अप्सन ए 3%। प्रश्न नम्बर 44, शिक्षकको बढुवाको निर्णय तलका मध्ये कुन निकायले गर्छ? ए शिक्षक सेवा आयोग, बी शिक्षा विकास निर्देशनालय, सी शिक्षा विकास तथा समन्वय इकाइ, डी स्थानीय तह। शिक्षकको बढुवाको निर्णय तलका मध्ये कुन निकायले गर्दछ? यसको सही उत्तर रहेको छ अप्सन ए शिक्षक सेवा आयोग।
प्रश्न नम्बर 45, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार स्थानीय सरकारको जिम्मेवारीभित्र तलका मध्ये कुन विषय पर्दछ? प्रश्न पुनः एकपटक, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार स्थानीय सरकारको जिम्मेवारीभित्र तलका मध्ये कुन विषय पर्दछ? यसको सही उत्तर रहेको छ शिक्षकको तालिम। प्रश्न नम्बर 46, तल दिएको श्रेणीमा प्रश्न चिन्हको ठाउँमा उपयुक्त विकल्प छनौट गर्नुहोस्। यसको सही उत्तर रहेको छ अप्सन सी 275। प्रश्न number 47, choose the correct alternative. Fear, threat, anger. यसको सही उत्तर रहेको छ प्रोभोकेसन। प्रश्न नम्बर 48, तल दिएका मितिलाई पुरानोदेखि नयाँ क्रममा मिलाउनुहोस्। तल दिएका मितिलाई पुरानोदेखि नयाँ क्रममा मिलाउनुहोस्। यसको सही उत्तर रहेको छ अप्सन सी। प्रश्न नम्बर 49, यदि अंग्रेजी वर्णमाला उल्टो क्रममा लेखिएको छ भने दायाँबाट 12औं अक्षरको पाँचौं दायाँ अक्षर कुन हो? प्रश्न पुनः एकपटक, यदि अंग्रेजी वर्णमाला उल्टो क्रममा लेखिएको छ भने दायाँबाट 12औं अक्षरको पाँचौं दायाँ अक्षर कुन हो? यसको उत्तर रहेको छ अप्सन सी जी। तपाईहरुलाई हाम्रो भिडियो कस्तो लाग्यो? मन परेको खण्डमा लाइक, शेयर, कमेन्ट अनि सब्स्क्राइब गर्न नबिर्सिदिनु होला। धन्यवाद।